हेलो गाइज, आज भने मेरो छुट्टी। म चाहिँ पसल जानुको लागि हिँडेको। पसल चाहिँ अलिक टाढो छ, 1 घन्टा 10-15 मिनट जस्तो लाग्छ हिँडेर गएर आउनुको लागि। अनि पहिले चाहिँ साइकल थियो, साइकलबाट सुरुरु गएर 30 मिनटभित्र आइहालिन्थ्यौँ। साइकल चाहिँ अहिले बिग्रेर अनि यहाँनिर साइकल बनाउने ठाउँ पनि छैन। अनि बिग्रेर भन्दा पनि अब त्यो टायर पङ्चर भएको भएकै, अब टायर किन्दाखेरि नेपालको 1000 गइहाल्दो रहेछ, मानवन पर्छ यहाँनिर। अनि मानवन पर्दा त नेपालको 1000, अब 2-4 दिनपछि फेरि हामीले दुई ताल त फेऱ्यौँ, 2-4 दिन 2-4 दिनपछि फुटिहाल्ने, खोइ के भएर अनि त्यही भएर त्यत्तिकै चलाउनु छोडेको। अनि अहिले चाहिँ हिँडेरै प्रायः जाने गर्छौँ। आउनुहोस् हेरौँ बाटोमा के के कस्तो छ, म तपाईँहरूलाई देखाउँछु। हिँडाइको स्पिडै छ, 5 बजीतिर हिँडेको होला म, अब कतिखेर पुगेर आउँछु थाहै छैन। धेरै दिन पनि भयो नहिँडेको पनि, एक्सर्साइज पनि हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ भनेर आज चाहिँ पसलतिर लाग्यो। पसलतिर लाग्यो। यता त धान त रोपिसकेछ त, यतातिर धान रोपिसकेछ। यहाँ चाहिँ देखिँदैन एकछिन देखाउँछु। ल हेर्नुहोस् साथीहरू, यस्तो छ। यो चाहिँ भुइँ ऐसिलो हुन्थ्यो नेपालमा चाहिँ खाइन्थ्यो, यो चाहिँ खानुहुन्छ कि हुँदैन। यहाँ चाहिँ गनाउनु त मिठो गनाउँदो रहेछ, टन्नै फलिरहेको रहेछ। खानुहुन्छ कि हुँदैन त्यो थाहा भएन, खाइनँ मैले। यो चाहिँ फेनेल हाउस, यहाँ 4वटा छ। यो कम्बोडियन मान्छेहरूले काम गर्छ। सागसब्जीहरू प्रायः रोपेर रोप्छ, खान्छन्। बाटोभरि फुलै फुल भएछ, अहिले राम्रो फुल फुलेछ हौ गाँठ्यो। पोहोरको साल त थिएन जस्तो लागेको थियो। हामीले माछा मार्ने ठाउँहरू चाहिँ यही हो, दहहरू बोतल थापेर यहाँ हामीले माछा मार्छौँ। ल असारमा नेपालतिर चाहिँ असारमा धान रोप्छ, यहाँनिर चाहिँ धान रोपिसकेछन्। ल हेर्नुहोस् गाइस, ओहो कति छिटो अहिले जेठ, नेपालको जेठ कति 15 25 26 हुन लाग्यो होला, 24। यहाँनिर धान रोपिहाल्यो। पानी पऱ्यो भने पानी चल्ने ठाउँमा चाहिँ छिटै रोप्ने रहेछ, त्यहाँ हामी बसेको ठाउँमा चाहिँ अलिक ढिलो रोप्थ्यो। पानी परेको त छिटै रोप्थ्यो होला, पानी ढिलो परेको कारणले चाहिँ अलिक ढिलो ढिलो रोपिरहेको धानबारी। यस्तो छ। यो पर देख्नुभएको चाहिँ त्यो गाई गोठ हो। अनि गाई गोठ चाहिँ यहाँनिर निकै ठाउँ छ, यहाँनिर एक ठाउँ छ, यहाँनिर एक ठाउँ, अनि यहाँनिर एक ठाउँ, तिन ठाउँ छ गाई गोठहरू। बाख्रा गोठ पनि छ उयो माथि, बाख्रा फार्म यो माथि छ बाख्रा फार्म चाहिँ। त्यो देखिरहनु भएको एउटा सेतो सेतो टिनले छाएको त्यहाँनिर छ। हाम्रो घर चाहिँ यहाँदेखि उतापट्टि डाँडा खोल्सामा छ, त्यो छ। यता त अलिक घर छ, अब हामी बस्ने एरियामा त हाम्रो मात्रै हो घर त्यहाँनिर। यहाँ धानको बिउ चाहिँ यसरी क्यारेटमा टक्क लिएर यस्तो हुन्छ, अनि मेसिनमा टक टक उकाएर लगाइदिन्छ, मेसिनमा लगाइदिन्छ, अनि त्यो ट्याक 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 रोप्यो, क्यारेट लग्यो, अर्को साललाई ठ्याक्क भइहाल्यो। यस्तै ल प्रविधि भनेको यस्तो हो। यस्तो नेपालमा यस्तो प्रविधि अब कहिले पुग्ने होला र खै। लगाउने मल चाहिँ युरिया र डिएपी लाउँदो रहेछ, युरिया अनि डिएपी धान रोप्नुभन्दा पहिले यसरी गरेर रोप्दो रहेछन्। गर्मी गर्मी अलि छिपिएको थियो, हावा चिसो होला जस्तो छ।
ए आधी उधी धान रोपिसकेछ। सल्लाहहरू मजा मजाको रुखहरू ल हेर्नुहोस्। यो पर पुरानो घरहरू छ, यहाँ पानी पनि छ। यहाँनिर ताँबे ढुकुर चाहिँ टन्नै रहेछ। अब छुट्टी गएर आउँदा चाहिँ गुलेली लिएर आउनु पर्यो। हाम्रो सुँगुरहरूमा पनि टन्नै आउँछ चारो खानु, पेट्ट पेट्ट मार्दै सुप बनाएर खानु पऱ्यो। यस्तो यहाँ पनि फोहोर फाल्दो रहेछ। यस्तो यो फिनेल हाउसमा चाहिँ बिउहरू बिजनहरू टक्क उमार्ने अनि त्यसपछि लगाएर त्यो हाम्रो एरियाको चाहिँ सबैभन्दा राम्रो घर बिल्डिङ भनेको एक तले यही हो।
होइन होला, के भयो?
ल देख्न सक्नुहुन्छ तपाईँहरू। अनि अरू भनेको घर यस्तै छ, यस्तै घरहरू। यो किताबमा भएको जस्तो पुरानो शैलीको घरहरू अझै पनि छ यहाँनिर। हाम्रो एरियामा चाहिँ यस्तो खालको घरहरू छ, त्यो ट्रेडिसनल घरहरू अझै पनि जोगाएर राखेको, यस्तैमा बसेको यस्तो खालको गाउँ छ म बस्ने एरियामा चाहिँ। ल हेर्नुहोस्, त्यो छ पुरानो शैलीको घरहरू छ यस्तो। नेपालमा त अब यस्तो घरहरू भएको ठाउँमा त गाउँमा केटाकेटीहरू मसिनो बालबच्चाहरू बाटोमा खेल्ने, घरमा खेल्ने हुन्छन्। तर यहाँनिर मैले अहिलेसम्म 2 वर्ष बढी भइसक्यो, एकैजना बच्चा बच्ची पनि देखाएको छैन, केटाकेटी पनि देखाएको छैन, यहाँ बुढाबुढी पनि देखाएको छैन। कोही कोही बेला काम गर्ने मान्छेहरू त्यही घरको मालिकहरू काम गर्नुको लागि मात्रै हिँडेको आएको, सामानहरू लगेको, गाडीहरू लगेको देखेँ, त्योभन्दा छैन। ल यस्तो छ घरहरू हेर्नु पुरानो। यो चाहिँ बस स्टप, म चाहिँ बस स्ट्यान्डमा टक्क आइपुगेँ। अब यहाँ एकछिन बिसाएर चाहिँ अलिक परै छ, अझै टाढै छ। यो चाहिँ अलिक हाइवे हो, गाडीहरू आउने जाने भइरहन्छ। तेरे इश्क का बहार हुआ। ल हेर्नुहोस् गाइस, म चाहिँ पसल हिँडेको, कहाँ बिरालो पाउँछ भनेर माथि कहाँबाट चढ्यो सल्लाहको रुखमा, पुरा सल्लाह रुखमा चढेर म्याउ म्याउ गर्छ। आइज फेरि फेरि उहाँ यो रुखबाट चढेको रहेछ, यत्रो ठुलो रुख छ। अब यहाँबाट चढेर अनि यहाँनिर बसिरहेछ। अनि अब यसलाई कसरी झार्ने त? आइज फेरि भयो, नेर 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 अरे अटक्कै खायो त। यत्रो यहाँबाट कहाँबाट चढ्यो। अब म चाहिँ पसल आइपुग्नु लाग्यो। फ्यानेजम भन्छ पसलको नाम चाहिँ। फ्यानेजम भनेको चाहिँ नेपालमा चाहिँ सुपर मार्केटभन्दा ठुलो होला भनेर सोचेको थिएँ, तर यहाँनिर चाहिँ त्यस्तो चाहिँ छैन। एउटा सानो पसल छ। नेपालमा चाहिँ किराना पसल जस्तो चाउचाउ बिस्कुटहरू सबै सबै पाउने, तेल सेल साबुन सरफहरू त्यस्तो खालको छ यहाँ पनि। त्यस्तोलाई चाहिँ फ्यानेजम भन्दो रहेछ। म चाहिँ सोचेँ कि अब फ्यानेजम भनेको चाहिँ अलिक निकै ठुलो सुपर नेपालको सुपर मार्केट ओहो लाफिङ म्यान जस्तो लागेको थियो, तर होइन रहेछ, सानो हुँदो रहेछ। पुरानो घरहरू छ यहाँनिर, सफा बाटो चाहिँ सफा सुन्दर। यस्तो यो पनि गाडी के अरे गाडी हिँड्ने रहेछ, छैन कि। ल अब म फ्यानिजममा पठाउँछु। 안녕하세요, 사모님.
못 갔다 와?
저기 은행. 아이, 네? 네?
뭐?
술 안 먹어요, 지금.
아, 잘했다.
네.
그 뭐 사갔어?
지금 혈압 많이 올라가서 지금 안 먹어요.
따라와. 그러지.
बिस्कुटहरू के के छ यो लानु पर्ला बिस्कुट 2000 रुपियाँ गोटा।
저 삶아져 있는데 삶아서 안 좋은가? 야채.
1700, 1700,
아닌가? 찍어놨으면 봐야지. 좀 라면이야, 라면.
라면이요?
아니, 겉에 라면 좀 먹어야
यो लैजाउनु क्या हो, दुई चारवटा चारवटा
시원하니까.
यो धेरै यो ठिक छ चारवटा।
그거 8,000원.
그 이거 맛있어요? 이거 뭐예요? 소세지요?
1,000원. 그건 1,200원. 1,200원. 거기 박스에 써놨어. 박스에.
박스에 써놨어요?
얼마 써놨어? 4,000원?
4,000원.
4,000원 써놨지?
이거 맛있어요?
네, 맛있지.
이거 과자요?
과자지? 과자요. 4,000원.
한국 과자요, 이거?
과자. 과자. 그 4,000원. 다 해서 그러면 몰라.
이거는 먹고 싶어요.
응.
이거.
1,000원, 12,000원, 13,000원. 아, 30개.
ल मार्केटबाट पनि किनेर हुन्छ।